नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
त्यो केटा र केटी बीचमा त्यो दिन भएको फोन वार्तालाप जुन पटक पटक भएको भनिएको छ, त्यसमा त्यो केटीका परिवारलाई त केटाले फोन गर्दैछ र आउँदैछ भन्ने कुरा थाहा थियो नि त अग्रिम। त्यो घटनालाई उनीहरू आउँदैछन् भनेको आधारमा त्यो केटी पक्षका परिवारका सदस्य मार्फत त्यो गाउँभरिका मान्छेलाई चाहिँ यसरी आउँदैछन् र हामीले यिनीहरूलाई के गर्ने भनेर अग्रिम योजना गरेर योजनाबद्ध तरिकाले उनीहरूले आक्रमण गरेको पनि त हुनसक्छ। त्यो केटा र केटी बिचमा पटक पटक फोन हुँदाखेरि आफ्नो छोरीले कोसँग के आधारमा के कुरा गर्दैछ भन्ने कुरा त परिवारका आमा बुबालाई त पक्कै थाहा थियो नि त। त्यो अग्रिम जानकारीको आधारमा त्यो गाउँका मान्छे जो केटी पक्षका मान्छेले चाहिँ कुनै न कुनै तरिकाले षड्यन्त्र गरेको हुनसक्छ।
हजुर
नत्र कुन आधारमा यार, कुन मानवीयताको संवेदनालाई भुलेर मान्छेले 5-6 जनालाई त्यसरी कुटेर बाँधेर कस्तो अवस्थामा, निर्दयी अवस्थामा, कति मानवता हराएको अवस्थामा त्यहाँ त्यो एउटा पाशविक घटना घटाइएको छ। दिन भएको उनीहरू बिचमा भएको कुराहरूलाई समेत सम्पूर्ण रूपमा ल्याउनुपर्छ। जबकि यदि साँच्चै त्यो केटीले त्यो केटालाई बिहे गर्नका लागि बोलाएकी थिए भने त्यहाँ केही वार्तालाप हुनुभन्दा अगाडि केटी किन घरबाट निस्केर बाहिर आइन? म तँसित या त बिहे गर्छु या त बिहे गर्दिनँ भनेर किन भन्न सकिनँ? आमा र छोरी बिचको के घटना त्यो दिन के के वार्तालाप भयो भन्ने बारेमा त कहीँ पनि बाहिर आएको छैन। त्यसैले त्यो परिवार जुन घटना घटाउने पक्षका परिवार छन्, त्यो परिवारका सदस्य र त्यो गाउँको क्षेत्रका मान्छेहरू बिचमा त्यो पूर्व जानकारी र पूर्व षड्यन्त्र गरेको जस्तो मलाई लाग्छ। र पछाडि पनि फेरि आउँदैछन् भन्ने कुरा थाहा पाइसकेपछि केटीलाई नै बोला भनेको पनि त हुनसक्छ, शङ्का गर्न त पाइयो नि त, होइन र?
हजुर हजुर
र यो अवस्थामा नत्र कसरी त्यत्रो एउटा 5-6 जना एउटा युवा अवस्थाका मानिसहरूलाई ड्याम ड्याम हिर्काएर कुटेर बाँधेर खोला अरू अन्त जाने विकल्पहरू बन्द गरेर यो त एउटा निर्दयी अवस्थामा पुर्याएर त्यहाँनिर दुवै पक्षले जो जो घटनामा संलग्न ठाउँ छ, जो संलग्न त्यो घटनाका प्रत्यक्षदर्शी छन् र जुन समाचार माध्यममा आएको सबै कुरालाई हेर्दाखेरि मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा सम्पूर्ण कुराको बारेमा त्यो परिवार, दुईटा परिवार र विशेष गरी त्यो केटी जसले जुन दिन घटना घट्यो त्यो दिन त्यो केटी र केटा बिचमा भएको कुरा तिनीहरूलाई सम्झाएर पठाउन सकिन्थ्यो।
हो।
तिनीहरूलाई फर्किसकेका अवस्थामा एउटा त्यो त्यत्रो दुर्घटना गर्नुपर्ने अवस्था मैले चाहिँ बुझेको छैन। जातीयताको आधारमा अहिले एउटा छुवाछुतको आधारमा यी घटनाहरू हुनु यो जस्तो ठुलो दुर्घटना र दुर्भाग्य के हो? हाम्रो युवा पुस्ताहरूले बुझ्नुपर्ने, युवा पुस्ताहरूले स्वीकार्नुपर्ने र युवा पुस्ताहरूले एउटा उनीहरू बिचमा भएको एउटा सामान्य कुरालाई लिएर।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म प्रवीण दाहाल। दर्शकवृन्द, सामाजिक मिडियामा यति बेला निकै चर्चाको विषय बन्न गएको छ रुकुम घटना अथवा नवराज विकको विषयले लिएर यति बेला निकै चर्चा पाइरहेको छ। यही विषयमा कुराकानी गर्नका लागि आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ। हामी उहाँसँगको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ रुद्र ओली सर। उहाँसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो विषयमा धेरैको ध्यान जाइरहँदाखेरि तपाईँले कसरी लिनुभएको छ यो घटनालाई, तपाईँले के बुझ्नुभयो, कसरी अध्ययन अनुसन्धान गर्नुभयो र के चाहिँ भएको छ त?
सर्वप्रथम त यो लकडाउनको अवस्था, विश्वमै कोरोना महामारीले गर्दा यो एउटा असहज परिस्थिति भइराखेको कारणले गर्दाखेरि हामीले पनि बुझ्ने माध्यम भनेको अहिले त्यहाँनिरबाट प्रसारण भएका र राष्ट्रिय मिडियाबाट प्राप्त भएका समाचारहरू मात्रै हुन्।
हजुर
तैपनि मेरो विचारमा त्यहाँनिर दुवै पक्षले जो जो घटनामा संलग्न ठाउँ छ, जो संलग्न त्यो घटनाका प्रत्यक्षदर्शी छन् र जुन समाचार माध्यममा आएको सबै कुरालाई हेर्दाखेरि मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा सम्पूर्ण कुराको बारेमा त्यो परिवार, दुईटा परिवार र विशेष गरी त्यो केटी जसले जुन दिन घटना घट्यो त्यो दिन त्यो केटी र केटा बिचमा भएको कुरा बाहिर आउनु पर्थ्यो। यो नआउनु पनि एउटा दुःखद घटना हो। सर्वप्रथम त यो आफैमा एउटा दुःखद घटना हो। यसले 5-6 जना होनहार युवा पुस्ताका भाइहरूको ज्यान जान पुगेको छ, दुईटा गाउँ समाजको बिचमा दुश्मनी हुन पुगेको छ। एउटा मानव इतिहासमा समाजले स्वीकारेका कतिपय कुराहरू, राज्य र कानुनले स्वीकारिसकेका कुराहरू पनि अहिलेको यस्तो अवस्थामा 21औं शताब्दीको इन्टरनेटको समयको अवस्थामा पनि अहिले जातीयताको आधारमा, अहिले एउटा छुवाछुतको आधारमा यी घटनाहरू हुनु यो जस्तो ठुलो दुर्घटना र दुर्भाग्य के हो? हाम्रो युवा पुस्ताहरूले बुझ्नुपर्ने, युवा पुस्ताहरूले स्वीकार्नुपर्ने र युवा पुस्ताहरूले एउटा उनीहरू बिचमा भएको एउटा सामान्य कुरालाई लिएर होल समाज लागेर त्यो एउटा पल्लो गाउँबाट आइसकेछन् भने पनि त तिनीहरूलाई सम्झाएर पठाउन सकिन्थ्यो। तिनीहरूलाई फर्किसकेका अवस्थामा एउटा त्यो त्यत्रो दुर्घटना गर्नुपर्ने अवस्था मैले चाहिँ बुझेको छैन। अब जहाँ जे भयो त्यो दुःखद भयो र यसप्रति म अत्यन्त नरमाइलो लागेको छ। एउटा जातकै आधारमा बिहे गर्न सकिँदैन थियो भने पनि, एउटा उमेरको आधारमा बिहे गर्न सकिँदैन थियो भने कानुनको सहारा लिनु पर्थ्यो। समाजले, सिङ्गो समाजले आएका युवाहरूलाई बाँधेको अवस्थामा नदीमा छेकेर त्यो अवस्थामा पुर्याएर त्यो हत्या हुनु यो अत्यन्त निन्दनीय छ, अत्यन्त दुःखद छ। र यसले त सिङ्गो मानव समुदायलाई, अब यो कोरोनाको कहर थिएन भने त एउटा अन्तर्राष्ट्रिय रूपमा यो एउटा ठुलो समस्याको रूपमा आउन सक्थ्यो होला। अब धेरै साथीहरू तपाईँ हामी पनि यहाँबाट जान सक्थ्यौँ, त्यहाँ प्रत्यक्ष रूपमा बुझ्न सक्थ्यौँ होला। यो अवसर त अहिले रहेन। तैपनि एउटा मानव अधिकारको कुरा गर्ने हो अथवा चाहिँ राज्यमा कानुनको कुरा गर्ने हो, संविधानको कुरा गर्ने हो, छुवाछुत विभेदका कुरा गर्ने हो भने त यो त निन्दनीय छ नि त। यसले त सम्पूर्ण समाजलाई दुई भागमा विभाजन गर्यो, होइन र? यसले त राम्रो सन्देश दिएन। युवा पुस्ताले गर्न खोजेको प्रयत्न पनि, अधैर्यता पनि राम्रो भएन र त्यो गाउँमा रहेका जुन केटी पक्षका मान्छेहरूले गरेको जुन व्यवहार छ त्यो अत्यन्त निन्दनीय भयो। 5-6 जना युवाहरू जो अहिले लास भेटिसकिएको छ त्यो परिवारमा के बितेको होला? त्यहाँ त एउटा असहज स्थिति छ नि त, होइन? यसले गर्दाखेरि एउटा जातको आधारलाई लिएर मात्रै नभएर उनीहरू बिचमा भएको एउटा घटनालाई लिएर हेर्ने हो भने यो अत्यन्त अशोभनीय घटना भयो।
हजुर
यसले चाहिँ हाम्रो सिङ्गो संविधान, सिङ्गो मानव इतिहास र मानव सभ्यतालाई विचार गर्ने हो भने पनि यो राम्रो भएन। हामी त सम्पूर्ण कुरा पहिलो बुझ्नुपर्ने कुरा त हामी मान्छे हौँ भन्ने कुरा पनि मानवतै हरायो यहाँ त।
हजुर, यो घटनालाई एउटा सुनियोजित घटना भनिरहँदा भनिएको छ पनि होइन धेरैतिरबाट, तपाईँले पनि यसलाई सुनियोजित तरिकाले नै भन्न खोजिरहँदाखेरि कसरी तपाईँलाई सुनियोजित तरिकाको लाग्न सक्छ, कसरी मूल्याङ्कन गर्नुभयो?
हजुर, मेरो व्यक्तिगत विचारमा चाहिँ त्यो केटा र केटी बिचमा त्यो दिन भएको फोन वार्तालाप जुन पटक पटक भएको भनिएको छ, त्यसमा त्यो केटीका परिवारलाई त केटाले फोन गर्दैछ र आउँदैछ भन्ने कुरा थाहा थियो नि त, अग्रिम कन्फर्म थाहा हुनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार हो। र त्यो घटनालाई उनीहरू आउँदैछन् भनेको आधारमा त्यो केटी पक्षका परिवारका सदस्य मार्फत त्यो गाउँभरिका मान्छेलाई चाहिँ यसरी आउँदैछन् र हामीले यिनीहरूलाई के गर्ने भनेर अग्रिम योजना गरेर योजनाबद्ध तरिकाले उनीहरूले आक्रमण गरेको पनि त हुनसक्छ। यसलाई त एउटा अनुसन्धानको प्रक्रियामा भोलि प्रहरी प्रशासनले यसलाई चाहिँ गहिरो रूपमा, सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ र दोषीलाई सख्त कारबाही हुनुपर्छ। त्यति सजिलै एउटा सुनियोजित तरिकाले नहुने हो भने त त्यत्रो घटना घटेको होइन होला भन्ने यो मेरो व्यक्तिगत विचार हो। अब सूक्ष्म रूपमा त्यहाँका अब अझ अध्ययन चाहिँ त्यहाँको प्रहरी प्रशासनले, त्यहाँका सामाजिक सङ्घ संस्थाहरूले, त्यहाँका अधिकारकर्मीहरूले सूक्ष्म रूपमा ती सम्पूर्ण विषयवस्तुहरूलाई, उनीहरू बिचमा भएका फोनका वार्तालापहरूलाई, त्यो दिन भएको उनीहरू बिचमा भएको कुराहरूलाई समेत सम्पूर्ण रूपमा ल्याउनुपर्छ। जबकि यदि साँच्चै त्यो केटीले त्यो केटालाई बिहे गर्नका लागि बोलाएकी थिए भने त्यहाँ केही वार्तालाप हुनुभन्दा अगाडि केटी किन घरबाट निस्केर बाहिर आइन? केटीले म तँसित या त बिहे गर्छु या त बिहे गर्दिनँ भनेर किन भन्न सकिन? आमा र छोरी बिचको के घटना त्यो दिन के के वार्तालाप भयो भन्ने बारेमा त कहीँ पनि बाहिर आएको छैन। त्यसैले त्यो परिवार जुन घटना घटाउने पक्षका परिवार छन्, त्यो परिवारका सदस्य र त्यो गाउँको क्षेत्रका मान्छेहरू बिचमा त्यो पूर्व जानकारी र पूर्व षड्यन्त्र गरेको जस्तो मलाई लाग्छ।
हो, तपाईँले भन्न खोज्नुभएको केटीलाई पनि एक किसिमको बाध्य पारेर बोलाइयो भन्ने त।
बाध्य पारेको हुनसक्छ, किनभने केटीलाई परिवारका सदस्यले तँलाई के कारणले यसो गर्दैछ भनेर एउटा यहाँ त स्वाभाविक रूपमा आयो के त भन्दाखेरि कुरा तल्लो जात र माथिल्लो जात अथवा दलित र उपल्लो जात, त त्यो केटासँग सम्बन्धित फोन आइसकेपछि त उसका आमा बुबा, उसका दाजुभाइ, उसका परिवार र उसका गाउँका मान्छेले त्यो अघिल्लो पटक पनि उनीहरू बिचमा झडप भएको, एक त रिस त अगाडि पनि रहिरहेको र पछाडि पनि फेरि आउँदैछन् भन्ने कुरा थाहा पाइसकेपछि केटीलाई नै बोला भनेको पनि त हुनसक्छ।
हजुर हवस् त सर, अमूल्य समय दिनुभएको छ, धन्यवाद छ।
हवस्, धन्यवाद यहाँहरूका लागि पनि, मेरो विचार राख्ने समय दिनुभएका लागि तपाईँहरूको च्यानल मार्फत तपाईँहरूलाई पनि धन्यवाद।